ड्रोन यस्तो छ, हेर्नु न ड्रोन। उफ। ला बुहारीले आँप चोरेर अचार लाउनु भएको छ अरे। सो हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आशा छ तपाईँहरू विश्वको जुनैसुकै कुनामा रहे तापनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम सन्चै छु। मेरो नाम टिकाराम राई। अनि यो चाहिँ चुलाचुली वडा नम्बर 3 भन्ने ठाउँबाट मैले भिडियो बनाइराखेको छु। अनि मेरो धानको बिउ पनि उम्री नै सक्यो होइन। अनि ट्र्याक्टर हाल्ने पैसा नभएर हेर्नु न पुरै आली खेत चाहिँ बाँझो। एक बिहानमा एक खुट्टी एक खुट्टी जोत्दै चाहिँ लिइराखेको छु भाइसँग। गोरुले दुःख दिएर हत्तु खेलाइरहेको छ होइन। अनि धानको बिउ चाहिँ यस्तो रहेको छ मेरो। अनि ह्याप्पी असार सम्पूर्ण म जस्तै किसान खेती गरेर खाने सबै किसानीहरू जतिलाई चाहिँ ह्याप्पी असार। एक मुठी खाए एक माना, ए एक माना खाए एक मुरी उब्जाउनु होला प्रशस्त मात्रामा। हजुरलाई यो मेरो शुभकामना छ। अन्त नि आज चाहिँ एउटा कुरा भन्न लागिरहेको छु होइन। मेरो चाहिँ by the way organic drone बनाएको छु मैले चाहिँ होइन। यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो चाहिँ यस्तो ड्रोन बनाएको छु होइन। यो चाहिँ ड्रोन हो। मैले चाहिँ सिमलीको डन्ठीमा चाहिँ फोन बाँधेर अनि यो चाहिँ मैले बाँसको टाँगा लामो बनाएर पहिला मैले यस्तो भिडियोमा बनाएको थिएँ, तर आज आँप यसो चोर्नु जाउँ कि भनेर चाहिँ म यस्तो लगेर जानु लागिरहेको छु होइन। अनि सोधपुछको लागि मेरो आजको ड्रोन चाहिँ यस्तै छ, अर्ग्यानिक ड्रोन। ड्रोन यस्तो छ, भाइको ओप्पो फोनबाट भिडियो बनाउनेवाला छु आज म। फेरि झऱ्यो भने चाहिँ भाइले मलाई उछिटाउँछ नै होला होइन, जहाँसम्म लाग्छ। हेर्नु न ड्रोन, उफ कहिले किन्नु नि यस्तो खालको ड्रोनबाट त प्रगति गरेला जस्तो छैन त होइन। मेरो फोनको पनि क्यामेरा त गतिलो छैन, तर भाइको चाहिँ अलिअलि राम्रो आउँछ होला होइन, किनभने ओप्पो हो नि त, मेरो फोनभन्दा पनि कडाइ हो। हेरौँ कस्तो भिडियो आउँछ थाहा छैन होइन। अन्त नि अझ एउटा कुरा होइन, अनि जे कुरा पनि यसो छरछिमेकीहरूसँग बाँडेर खाएको पो राम्रो हुन्छ त होइन। अनि त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ। तर यहाँ पारी होइन, यहाँ पारी आँप यति धेरै छ, यति धेरै छ, तर मैले सुनेको आँखाले देखेको छुइनँ। हुन त अरूको चोरेर खानु पनि पापै हो होइन। अनि मैले चाहिँ सुनेको त्यहाँ चाहिँ अनि धनी चाहिँ एकदमको लोभी छ अरे क्या, लोभी। अनि अन्त नि उसको अनि त्यो कुखुरा, उसको बारीमा कुखुराहरू कसैको छिरो भने पनि अनि ढुङ्गाले हानेर मारिदिन्छ अरे क्या। अनि तिमीहरूको कुखुराहरू बचाऊ है भन्छ, त्यस्तो खालको अरे क्या। छरछिमेकी भइसकेपछि त अनि कुखुराहरू यसो यताउता कुद्दा पनि अनि माइन्ड नगर्नुपर्ने कुराहरू हो नि त। तर त्यस्तो खालको धनी छ अरे। कहिले म त्यो गएको छुइनँ, धनी चाहिँ कडा छ अरे। अनि उसको बारीमा कसैको कुखुराहरू गयो भने पनि ढुङ्गाले हानेर मारिदिन्छ अरे, त्यति साह्रो कडा छ अरे होइन, सुनेको मात्रै। अनि त्यहाँ चाहिँ सोधपुछको लागि जाँदैछु, त्यति साह्रो कडा छैन भने चाहिँ यसो म अलिकति आँप लिएर आउनु पऱ्यो। त्यहाँ मेरो बुहारी हुनुहुन्छ होइन, मेरो साथी सम्धी सुनिल राईको घर, त्यहाँ गएर म सोधपुछ गर्नेछु। त्योभन्दा पहिला मैले मेरो अर्ग्यानिक ड्रोनबाट सानो मेरो घरलाई चाहिँ चारैतिरबाट तपाईँहरूको माझमा देखाउने छु। चाहिँ यसमा चाहिँ अलिकति साइकलको ट्युबले बाँधेर अलिक दह्रो बनाएर फोन नझर्ने हिसाबले बनाएर चाहिँ लानु पऱ्यो। जानुपर्ने चाहिँ ऊ त्यो पारी हो। अनि आँपको सिजन हो, खानु त पर्ने हो। अब सोधपुछ मात्रै गर्ने हो, त्यसरी अर्काको बारीमा फेरि म चोरेर चाहिँ खाँदिनँ, किनभने भिडियो हेर्नुहुन्छ होला पछि पछि, के थाहा, भिडियो फोनमा अचानक पुगेको भने त होइन, दशा लागेको बेला। त्यही भएर चोर्नु चाहिँ म चोर्दिनँ। अब छिमेकी कडा छ अरे, मतलब मालिक सोध्छु अनि बुहारीलाई सोध्छु, अनि हुन्छ भन्यो भने खान्छु। सो फाइनली मलाई चाहिँ एकदम मिहिनेत गरेर बाँधेँ बाँसमा चाहिँ होइन, ट्यु स्यु कसेर लास्टै पसिना आयो। अब सुरुमा चाहिँ म मेरो होम टुर गर्छु होइन, हल्का घरलाई चारैतिरबाट देखाइदिन्छु, अनि म जान्छु है त आँपको बारेमा बुझ्नलाई। ल let's go. यो दाजुको मिरमिरे आँखा। भाउजू कान्छा खोइ? ए ल ल, त्यसो भए भेट्ने काम थियो र नि। ओ my God, ल है। यो दाजुको मिरमिरे आँखा। हा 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 हा, कुखुराको बच्चाहरू मर्छ है। हा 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 हा। भित्र पनि देखाइदिउँ है, भित्र। कान्छीले के गरिरहेछ भित्र? कान्छी?
देख्दैन मलाई।
कहाँ छौ तिमी?
देख्दैन।
देख्दैनौ तिमीलाई? तपाईँलाई होम टुर पनि गरिहालेँ होइन। अब चाहिँ म लागेँ ल सरासरी, अब ढिलो भइसक्यो, पारी पुग्नुपर्ने छ नि त कुरा बुझ्नुलाई। Let's go ल सर र पारी म आँप सोधेर आउँछु कान्छी, ल आइहाल्छु।
कहाँ गएको?
त्यो धनी कडा छ अरे कि, यदि मिल्छ भने म लिएर आउँछु भरे अचार खाने, ल। बुझ्दै गर न, बुझ्दै गर साडी बिस्तारै। आधी घन्टामा आउँछु कान्छी, म सोधेर आइहाल्छु ल। Let's go है हजुरहरू, let's go अब। ल धेरै टाढो छैन, गाउँ पनि हेर्नु है यताउता हल्का। ए आउँछु आउँछु म। गाउँ पनि हेर्नु सक्नुहुन्छ तपाईँहरू, यस्तो छ यो दाजुको। ओइ बाख्रा चराउँदै गर, म आएर भात पकाउँछु, म आइहाल्छु। यस्तो छ है सर र आमामामा, हेर्नु न लु। ला जोस गाडीमा यस्तो देखिएको छ, घाम डुब्नु लागेछ हौ, घाम पनि देखाइदिउँ है। देखियो कि देखेन? घाम देखियो। आँप ल्याउन जानु, सायद आँप पाउँछ होला होइन, म जाँदैछु। गाउँ पनि हेर्नु है हजुरहरू, गाउँ पनि हल्का फुल्का देखाउने प्रयास गरिराखेको छु। चुलाचुली गाउँ, चुलाचुली। आम्मामामामामामामा। उइ यस्तो छ है रेलको बाटो अप्ठ्यारो। को बगरमा खेल्ने गोल, बगरमा बच्चाहरू गोल खेलिरहेछ है केटाकेटीहरू। र मैले देखिसकेँ क्या, आँपको धनी चाहिँ आइसकेको रहेछ होइन, अनि दमक बस्दो रहेछ। तर मैले कसम भनेको अहिलेसम्म त्यो आँप चोरेर पनि खाएको चाहिँ छुइनँ। म आँप खानु नपाएको मान्छे पनि होइन। मेरो माथि यो डाँडा कटेर गयो भने प्रशस्तै छ क्या माथि आँपहरू, अनि जति पनि म खान सक्छु क्या माथि आँपहरू चाहिँ। अनि त्यहाँ आँप म ल्याउनु जाँदिनँ होला सायद, किनभने म नराम्रो मात्रै हुन्छु, पछि भिडियो देखिहाल्यो भने मलाई गाह्रो पनि हुन्छ, इज्जत छ नि यार जे जस्तो भए पनि। अनि म माथि आँप चाहिँ ल्याउन जाँदिनँ, धनी पनि रहेछ प्रशस्तै छ नि यहाँ पनि, किनभने सिम्बली सिजन हुँदाखेरि मम्मीले सबै सकेसम्म धेरैजनालाई सिम्बली बाँडिदिनु भएको थियो, अनि त्यो सिम्बली बाँडिदिएको गुण छ, त्यही कारणले यहाँ गाउँमा पनि आँप खाँदा कसैले केही पनि भन्नुहुन्न हामीलाई। त्यसो रमाइलो तपाईँहरूलाई इन्टरटेनमेन्ट होस् भनेर मात्रै जानु खोजेको, तर होस् उयो पारी हो, खोला पारी हो होइन, म त्यो आँप चाहिँ चोर्दिनँ, चोर्दिनँ पनि, कहिले चोरेको पनि छैन। यसो गई चाहिँ हेर्छु होइन, मेरो साथीको नानी छ, अब हेरौँ। यहाँ तल पुरै कराते खेल्दो रहेछ क्या। चाँचु खोला हेर्नु न, चाँचु खोलामा मुख धुम है। तल कराते खेल्दै रहेछ मान्छेहरू, आमामामा हेर्नु न, कराते खेल्दै रहेछ नि त तल त भाइहरू। जानु चाहिँ पर आँपको सिजन चाहिँ पऱ्यो हो, अब हेरौँ के नजाउँ होला है। धनी आएको रहेछ प्रशस्तै मात्रामा। हुस कराते खेलिरहेछ हौ तल बोजूहरू, देखिँदैन होला है। ल त आँप त टन्नै रहेछ होइन, यहाँबाट हेर्दा खाउँ खाउँ लाग्दो देखिन्छ, तर चोरेर नखाऊँ होइन, इज्जत छ। पछि त्यो फाल्नाको एउटा मान्छे भिडियो बनाउँदै मेरो आँप चोर्न आएको थियो भनेर हल्ला सुन्नुभन्दा चाहिँ होइन, नो I'm not चोरेर नै खाएँगा। इङ्ग्लिस पनि यति नै आउँछ फेरि। यहाँ चाहिँ मेरो साथीको घर आइसकेँ म, सुनिल राई। अहिले ऊ इन्डिया गएको छ होइन, विशेष कामले गर्दा जब गर्दैछ। उसको नानी बुढीहरू बोजूहरू यहीँ बस्नुहुन्छ। बुहारी खोइ हाम्रो आशिष? टन्नै रहेछ त म्याङ्गो त। ओ मुमा दर्शन, जय मसी, जय मसी।
जय मसी।
खोइ आशिष?
भित्र छ।
छैन, भित्र गोल खेल्दैछ, गोल खेल्दैछ, गोल खेल्दैछ आशिष तल।
खेलो।
उयो हौ मुमा, आँप टन्नै रहेछ त। अनि धनी कडा छ अरे त।
अहिले त भरे भरे
गाली गर्छ?
गाली गर्छ नि।
अबुई खतरा रहेछ है, कुखुराहरू बारी जाँदा पनि हान्छ अरे ढुङ्गाले। सम्धीको घर गाली गर्छ होला नि। अनि धनी कडा छ अरे त बुहारी, अनि त्यहीँ छ नि दुईजना।
धनी कहाँ छ? दुईजना केटाकेटी?
अनि कुखुराहरू बारीमा जाँदा पनि ढुङ्गा हान्छ अरे त नि।
होइन धनी।
होइन हौ, दुईजना लुगा लाउनेहरू छ।
कस्तो लुगा लाउने?
कुखुराहरू अनि बारीमा जाँदा पनि अनि ढुङ्गा हान्छ, आँप त दिँदैन अरे त होइन।
अनि धनी आएको छैन आज।
हुन्छ बहिनी, बाबा इन्डिया जानु भएको छ। ला त्यसले पनि भन्दो रहेछ त। कहिले आउँछ अरे बुहारी उसको बुवा? होइन दसैँमा आउँछ होला सुनिले।
बाबा कहिले आउनुहुन्छ?
दसैँमा धेरै चल्छ अरे, अब होस् एक दुई एक दुई एक डेढ वर्ष जस्तो राख्छ।
आम्मा, बिचरा बाबालाई कति उयो भइरह होला।
अहिले काममा बिजी भएर बोल्नै पाएको छैन आज त।
ल ल ल सुनिले बिचरा बाई बाई। दिनु त दिन्छ होला नि त यसो माग्दाखेरि।
मैले चोरेर लगाएको।
हो र? ला भिडियोमा सुने है, अब चोरेर लगाएको।
नबनाउनु न।
ला बुहारीले आँप चोरेर अचार लाउनु भएको छ अरे हजुरहरू। ल अब के गर्ने होला, खोइ कहाँ छ त्यो चाहिँ?
त्यो अचार एउटा ऊ माथि छ, अर्को उता पल्लोपट्टि छ।
यहाँभित्र राख्नु भएको छ। आयो हँसाएर।
एक बट्टा सक्यो, एक बट्टा।
आउनु नि त भोलितिर, नत्र नि हाम्रोतिर यसो एकछिन गफसप गर्नु भ्याउँदा आउनु, नत्र म सेविका पनि आउँछ।
हुन्छ, म त खै भ्याउँदिनँ होला हौ काम, अहिले त घाँस काट्नुपर्छ।
ल बुहारी ल, म त्यतिकै घुम्दा आएको नि आँप सोध्नु मात्र आएको है, चोर हो भने त हान्नै रहेछ है।
हान्नु त हान्नु।
आम्मामामामा। फाइनली दाजुभाइ दिदीबहिनीहरू होइन, हामीले चाहिँ ए हामीहरू फेरि मैले चाहिँ त्यहाँ गएर मेरो साथी सुनिल राईको अनि नानीलाई अनि बुहारीलाई भेटेर आएँ होइन। अनि हाम्रो मेरो सम्धीको वाइफ हो, मेरो चाहिँ बुहारी हो। अनि ड्रोन सोन पनि झिक्दिएको कम्ता गले सरमै लाग्दो। अनि मैले त्यहाँ सोधेको बुहारीलाई पनि, बुहारीले चाहिँ अलिकति अचार लाउनु भएछ होइन। अब अनि सोधेको सुनिहाल्नुभयो तपाईँहरूले, जे होस् धनी चाहिँ डेन्जर अरे, हुनु पनि पर्छ होइन, आफूले मरिमरि लगाएको बाली हो होइन। अनि त्यसरी दुनियाँ जो पाए त्यही अन्जानको मान्छे आएर त्यसरी ढुङ्गा झट्टी हान्दै आँपहरू बारीको चोरिदियो भने नरमाइलो त मलाई पनि लाग्छ होइन। सो फाइनली म चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू घर आइसकेँ होइन। अनि म चाहिँ भात पकाइसकेँ, अब सब्जी भात भर्सिँदैछ होइन। अनि गन्द्रुकको सब्जी पकाउनेवाला छु आज। गन्द्रुक भिजाउँदा टाइम लाग्छ नि त, गन्द्रुक भिजाइरहेको छु। अनि आँप चोर्नै गएको चाहिँ होइन म होइन, अनि बुझ्न गएको, सुनेको थिएँ नि त। अनि त्यो छर छिमेकीमा त अनि आँप हो जेसुकै पनि यसो बाँडेर खाइन्छ नि त होइन। अनि कुखुराहरू पनि ए मेरो बारीमा वल्लो घरको आउला भोलि होइन, मैले ढुङ्गाले हानेर मार्नु त। छर छिमेकीमा हरेक कुरा बाली खायो भने पनि मिल्नु पऱ्यो, यता त्यता हरेक कुरा मिल्नु पऱ्यो। तर त्यस्तो हुनुहुन्न अरे क्या त्यो त्यहाँको मालिक साहब चाहिँ। अनि खास अलिक धनीमनी पनि हो हुन त होइन, सबै धनीमनी त्यस्तै हुन्छ भन्नु खोजेको होइन। अनि म चाहिँ बुझ्न मात्रै गइदिएको, मोबाइलको चार्ज सकेर हेर्नु न कस्तो नराम्रो क्वालिटी आइरह होला होइन, झ्याप्पै स्विच अफ भयो नि बगरमा आउँदा आउँदै। अनि सोधेँ, अनि आँप चाहिँ दिँदैन पनि अरे, म त खानेवाला पनि थिइनँ। इस हाम्रो छिमेकीको यहाँ यति ठुलो आँपको बोट छ होइन, अनि हामी खान सक्छौँ नि त, किनभने सिम्बली हामीसँग प्रशस्तै छ। अनि मम्मीले चाहिँ गुण गर्नुहुन्छ धेरैजनालाई, अनि सिम्बलीको सिजन हुँदाखेरि यो घरको आन्टीहरूलाई पनि दिनुभएको छ, थुप्रो दिनुभएको छ। अनि त्यही कारणले अनि यहाँको आँप खाँदा हामीलाई केही पनि भन्नुहुन्न होइन, किनभने हामीले पहिला सिम्बली दिएको छौँ उहाँहरूलाई, अनि उहाँहरूले पनि हामीलाई धेरै हेल्प गर्नुहुन्छ। छरछिमेकीमा यस्तै हो, मिल तलमाथि हुँदा हेल्प गरागर गर्ने। मैले त्यो अर्ग्यानिक ड्रोन किन बनाएँ भन्दा पहिला पहिला पनि भिडियो बनाइदिएको थिएँ, अनि त्यो बगरमा क्या, अनि अलिक चारैतिर ठाउँहरू देखाउनु मन लाग्यो नि त मलाई, त्यही कारणले बनाइदिएको। कम्ता गाह्रो भएन बाँस बोक्दा बोक्दा होइन। अनि मेरो सम्धीको नानीलाई पनि भेटेँ, चक्लेट सक्लेट लादिनु पनि आफूसँग छैन, यसो भेटेर आएँ। अनि आँपको बारेमा हल्का फुल्का बुझेर आएँ, जस राम्रै रहेछ। त्यही हजुरहरू कुन कुन ठाउँबाट तपाईँले भिडियो हेरिदिनु भयो, अनि thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर म जस्तो मान्छेको भिडियो हेरिदिनु भयो। साथै नयाँ हुनुहुन्छ भने जोडिनु होला सब्सक्राइब गरेर, किनभने विश्वको जुनसुकै कुना काप्चामा रहनु भए तापनि हामी जोडिएपछि पछि भेट्नेछौँ, भेट भएपछि होइन रगतकै नाता चाहिन्छ भन्ने छ त, अनि नाता गाँस्नलाई कस्तो कुरा गर्नुहुन्छ हौ फेरि होइन। त्यही कारणले जोडिनु होला, दुःख सुखको कुराहरू सेयर गरौँला। पछि नजिक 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 हुँदै गएपछि, भेटघाट गएपछि त झन् नचिनेसम्म को हो को चिनेपछि माया मोह भन्नुहुन्थ्यो मेरो बुवाले, चिनिसके पछाडि चाहिँ माया लाग्छ अरे क्या, माया लाग्न थाल्छ अरे। इस मेरो भाइ पनि आइपुग्यो, यो गोठाला हो भाइ चाहिँ अनुहार पनि गाईकै जस्तो छ नि। त्यही हो। Thank you so much. रात परिसक्यो, खुसी रहनु होला, जुनसुकै ठाउँमा भए तापनि आफ्नो ख्याल राख्नु, खुसी रहनु होला भन्दै आजलाई चाहिँ तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजको भिडियो चाहिँ जोतको भयो चार्ज सकेर क्या, भोलि चाहिँ अलिक राम्रो कन्टेन्ट ल्याउनेवाला चाहिँ, किनभने म एउटा सामान एउटा चिज ल्याउन जाँदैछु भोलि चाहिँ, हेरौँ के कसो हुन्छ होइन। भोलि चाहिँ म जङ्गल जानेवाला छु, राम्रो भ्लग ल्याउने नै छु भन्दै आजलाई भात भर्सिसक्यो, अनि यता गन्द्रुक भिजाइरहेको छु, पकाउँछु भन्दै यस्तै छ अरू झुपडी। आजलाई बिदा हुन चाहन्छु, thank you so much भन्दै आजलाई बिदा हुन चाहन्छु मेरो हजुरहरू, बाई बाई।